नेपाल हवाई नीति 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 2. यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 3. पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। यसको त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट या यो जुन स्पिरिटको निर्णय छ त्यो निर्णय गराउनको लागि कोही व्यक्ति अवरोध हुन सक्ने या त्यस्तो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट छ भने मन्त्रालयले त्यसलाई अब मन्त्रीजीले जुन प्रतिबद्धता जारी गर्नुभयो त्यही अनुरूप अलिकति कानुनी हाम्रा प्रावधानहरू के छ तर त्यो व्यक्तिलाई एहसास हुने गरी एउटा कारवाही हुने, त्यो निलम्बन हुने कि हटाउने के हुनसक्छ त्यो मन्त्रालय र मन्त्रीजीको उसमा हामी छोड्यौँ। तर यो विश्वास यो समितिलाई दिलाउनु पर्यो।